समस्त नेपाली क्रिकेट प्रेमीहरूलाई स्वागत छ मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा। आज हामी नेपालको स्पिन विजार्ड हजुर अथवा Shane Warne of Nepali cricket भनेर चिनिने ललित राजवंशीको बारेमा कुरा गर्न गइरहेको छु। कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई लास्टसम्म हेरेर कृपया कमेन्ट गरेर प्रतिक्रिया दिनुहुन सबैलाई अनुरोध गर्दछु। अकबरी सुनलाई कसी लाउनु पर्दैन। हजुर साथीहरू, अकबरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तै कुनै समय सुपरस्टार, हजुर साथीहरू, सुपरस्टार सन्दीप लामिछानेको छायामा परेर आफ्नो प्रतिभा देखाउन नसकिरहेको एउटा खेलाडी जसले कुनै कुनै बेला मात्र मौका पाउँथ्यो, तर आफ्नो मौकाको पूर्ण सदुपयोग गरेर आफ्नो नाम र आफ्नो पहिचान अगाडि बढाउँदै बढाउँदै अहिले ऊ यस्तो मुकाममा, यस्तो ठाउँमा पुगेको छ कि नेपाली इतिहासको, नेपाली क्रिकेटको इतिहासको स्वर्णिम अक्षरले लेख्ने ठाउँमा पुगेको छ। हजुर साथीहरू, आज हामी सन्दीप लामिछानेले एकदम निकै नै बधाई छ सन्दीपलाई, जुन ठाउँबाट राइज गरेर, कस्तो स्थितिबाट राइज गरेर 100 विकेटसम्म लिने पहिलो नेपाली क्रिकेट खेलाडी बनेको छ ललित राजवंशी। निकै नै मेहनती, निकै नै शालीन र निकै नै स्वभावले पनि शालीन, धेरै नबोल्ने, आफ्नो काम गर्दै जहिले पनि, मैले धेरै पहिलेदेखि हेर्दै गरेँ, जहिले पनि आफ्नो काम लगातार गरिरहने, लाइमलाइटमा नपर्ने हैन, आफ्नो काम गर्दै जाने गर्दै जाने हैन, जहिले मौका मिल्यो। किनभने पहिला बिच बिचमा जहिले पनि सन्दीप लामिछाने जुन सुपरस्टार भएको थियो, ग्लोबल फिल्डमा पुरै सुपरस्टार भएको थियो, त्यो बेला जहिले पनि ऊ छायामा पर्थ्यो, सन्दीप नखेल्दा अथवा केही हुँदाखेरि मात्र आफूले खेल्न पाइरहेको थियो। त्यस्तो स्थितिमा पनि जहिले मौका पाउँदाखेरि आफू खेल्दै गर्ने, खेल्दा खेल्दा खेल्दै जुन अहिले पहिचान बनाएको छ, अहिले ललित राजवंशी भनेको स्पिन भनेको ललित राजवंशी जस्तो भएको छ। अहिले त एकदम जताततै पनि एकदम के भन्छ Shane Warne of Nepali cricket भनेर चिनिन थालेछ ललित राजवंशी। निकै नै राम्रो खेलिरहेका छन्, निकै नै खतरनाक स्पिनर बनेर निस्केका छन्। उसको स्पिनमा सबै पर्न थालिसकेको छ। अझ अझ प्रतिभा उसले देखाउनेछन् आगामी दिनहरूमा भन्ने मैले विश्वास लिएको छु। उसको यो वर्ष मात्र, यो वर्षको जुन उसमा छ मात्र हेर्ने, यो वर्षको हेर्ने हो भने उसले सात गेममा 30 विकेट लिइसकेको छ साथीहरू। 7 गेममा 30 विकेट लिइसकेको छ। दुईटामा 5 विकेट, दुईटा गेममा 5-5 विकेट र दुईटा गेममा 6-6 विकेटसम्म लिइसकेका छन्। यस्तो खतरनाक तरिकाले बलिङ गरिरहेको छन्। उसले यो पीएम कपमा खेलेको पहिलो लुम्बिनी प्रोभिन्सको विरुद्धमा 23 रन खर्चेर 2 विकेट लिएको थियो भने कोशी प्रोभिन्सको विरुद्धमा खेल्दाखेरि 10 रन जम्मा, हेर्नु साथीहरू, 7 ओभरमा 10 रन दिएर 2 विकेट लिएको थियो। हेर्नु त साथीहरू, 7 ओभरमा 10 रन दिएर 2 wicket, oh my god, economy जम्मा 1.43 को। त्यस्तै नेपाल आर्मी पुलिस क्लबको विरुद्धमा खेल्दा 7.4 ओभरमा हैन 18 रन दिएर 6 विकेट लिएको थियो साथीहरू, हेर्नु त। त्यस्तै मधेस प्रदेशको विरुद्धमा खेल्दा 9.1 ओभरमा 28 रन दिएर 5 विकेट लिएको थियो, 3 को इकोनोमीमा साथीहरू। यस्तो खतरनाक बलिङ हेर्नु त, यस्तो निकै नै राम्रो बलिङ, यस्तो फिगरहरू। जस्तै त्यो पछि सुदूरपश्चिमको विरुद्धमा 7 ओभरमा जम्मा 16 रन दिएर 6 विकेट लिएको थियो। त्यस्तै गण्डकी प्रोभिन्सको विरुद्धमा 5.2 ओभरमा 7 विकेट लिएर 7 रन दिएर 5 विकेट लिएको थियो। त्यस्तै बागमती प्रोभिन्सको विरुद्धमा 10 ओभरमा 34 रन दिएर 4 विकेट लिएको थियो। त्यस्तै आज कर्णाली प्रोभिन्सको विरुद्धमा 9 ओभरमा 41 रन दिएर 6 विकेट लिएको थियो। यसरी 30 विकेट उसले टोटल यो कपमा मात्र 30 विकेट लिइसकेको छ साथीहरू। र टोटलमा अहिलेसम्मको हिस्ट्रीमा नेपालको यो जुन यो कपको हिस्ट्रीमा अहिलेसम्म 100 विकेट लिने पहिलो नेपाली भनेको छ। निकै नै हामी सबै नेपालीलाई खुसीको कुरा, गर्वको कुरा र मलाई विश्वास छ यस्तो यो जो चम्किलो तारा, नेपाली क्रिकेटको चम्किलो तारा जुन छन् ललित राजवंशी, अझ यस्तो प्रतिभा अझ देखाउने छन्। अझ यो त घरेलुबाट अझ नेसनलमा यो भयो, अझ इन्टरनेसनलमा अझै अझै यस्तो नाम र कीर्तिमान अझै राख्दै जानेछन् र नेपालीको नाम, नेपालीको क्रिकेटलाई अझ अझ माथि लग्नेछन्। जुन यो नक्षत्र छ अझ माथि लग्नेछन् भन्ने विश्वास लिएको छु साथीहरू। यो मेरो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मलाई विश्वास छ तपाईहरुलाई मन पर्यो होला। कृपया मेरो भिडियोलाई लाइक, सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्, thank you.